नमस्ते सबैजनालाई। आज चाहिँ म मेलबर्न टु नेपाल जाँदैछु है। हजुरहरू पनि मसँगै नेपाल जाउँ ल। यो चाहिँ मेलबर्नको एयरपोर्ट। म चाहिँ एयरपोर्टतिर लागेँ। अब म नेपाल जाँदैछु। म धेरै खुसी छु। म नेपाल, यो चाहिँ नेपाल पुगेँ। म चाहिँ 2.5 वर्षपछि मेरो छोरा भेट्दैछु। मेरो छोराले के भन्छ सुन्नु है।
बाबु, को आएछ घरमा? हँ? अलि ठुलो स्वरले भन न। किन लजाएको त तिमी मसँग? किन लजाएको छोरा? लाज लाग्यो मम्मी देखेर? हँ? मामु देखेर लाज लाग्यो? लाज लाग्यो कि लागेन छोरा? भन न। मामुसँग भन न पहिला, लाज लाग्यो लागेन? हँ? लाज लाग्यो मामु देखेर? चिने कि चिनेन मामुलाई? हँ? चिने चिनेन?
यो चाहिँ भोलिपल्ट बिहान। हेर्नु न काठमाडौँ कस्तो राम्रो देखेछ। कति धेरै पछि देखेर कति खुसी लाग्यो। मेरो छोरा चाहिँ स्कुल जाँदैछ, आमासँग यसरी स्कुल जाँदो रहेछ। मैले बाई भन्दा नि हेर्नु न मसँग त्यस्तो लजाएर। आफ्नै सन्तान पनि टाढा भएपछि यस्तो टाढा, यस्तो अप्ठ्यारो हुँदो रहेछ। अनि छोराले चाहिँ आफ्नो काम आफै गर्दो रहेछ।
के गरेको छ? बुट धोएको? ओ, कसको बुट हो त यो? किन धोएको त यस्तो राम्रो बनाएर? अब तिमी तिम्रो जुत्ता जहिले तिमी आफै धुन्छौ? ओहो, के के धुन आउँछ त?
मोजा।
अनि यता हेरेर भन न, अरू के के आउँछ?
मोजा र
अनि म पार्लरतिर गएँ, यस्तो नक्कल पार्लरले र मम्मी मिलेर, मम्मी फेसियल गर्दै हुनुहुन्छ। म चाहिँ यता कपालमा हल्का स्ट्रेट गरिदिइरहेको छु होइन। यो चाहिँ फेसियल हाउस है। अनि बच्चाहरू लिएर मलाई चाहिँ, बच्चाहरू लिएर भान्जी, बाबु, अनि चाहिँ सिबिल म यतिकै घुम्नु दिएको बच्चाहरूले कति खुसी भइरहेको छ।
सुबिम। मजा भयो?
आफ्नो ठाउँ भनेको आफ्नै हुन्छ।
5 मिनट।
परिवार भनेको आफ्नै परिवार हुन्छ। कति खुसी भएको मेरो छोरा त। 2 दिन चाहिँ मसँग राम्रोसँग बोलेन। त्यहाँपछि चाहिँ हेर्नुहोस् न, म जहाँ जहाँ जान्छु, ऊ पनि त्यतै जान्छु भनेर कति खुसी छ।
सुबिम।
अब चाहिँ यो चाहिँ मेरो भान्जी, भान्जीलाई पनि ऊ पनि धेरै खुसी छ। बच्चाहरू त। त्यहाँपछि दुईजना, यो चाहिँ मेरो कान्छी भान्जी, यो चाहिँ मेरो छोरा। हेर्नु न, स्कुल जान रेडी भएको छ। स्कुल जाँदा उनीहरूसँगै जान पर्दो रहेछ। दुईजना हेर्नु न, दुईजना कति खुसी हुने कि यो दुईजना भए नहुने, नभए नहुने। अनि मैले नि मेरो बाबुलाई दाँत बनाउन लिएर गएँ। अनि टाइम थियो मसँग एक हप्ता। अनि यस्तो गाडी सिक्या जस्तो गर्दै, यो चाहिँ ग्रान्डी हस्पिटल। ल है साथी हो, म चाहिँ लमजुङतिर लागेँ। यो चाहिँ लमजुङ जाँदैछु, लमजुङको माइक्रोमा। सारङ्गी दाइले धेरै मिठो गीत गाउनुभयो, सुन्नु है हजुरहरू।
सुपारीले ओठा रातो पार्ने, कला सुपारीले ओठा रातो पार्ने, यात्री सबलाई रक्षा गरून् ईश्वर भगवान्ले। काठमाडौँको स्वयम्भू र पशुपति, बौद्धनाथ दक्षिणकाली माईले पनि रक्षा क्षमा गरून् भनी गाना आशिक दिइरहेको छु। यो आशिक सारङ्गी भाइले देउता पुकारेर, हजुरहरूले सुन्नुहोस् गीत हातमा उगारेर, नेपालको माननीय लहरी तापाम।
त्यहाँपछि हामी भकुन्डे पुग्यौँ। भकुन्डेको बाटोमा निकिताले हेर्नु न, स्कुटर लानै नसकेर यस्तो ड्यामेज रहेछ बाटो त, बिग्रेको रहेछ। त्यहाँपछि एउटा छौर थियो, छौरमा नि एटेन्ड गरेँ, त्यो नि रमाइलो भयो। त्यहाँपछि त हामी माथि पिस हिल भन्ने ठाउँतिर लाग्यौँ। यो चाहिँ पिस हिलको जाँदैछौँ। ल सुन्नु है केटीहरूले के भन्छ।
Good morning. Good morning. Kamala दिदी, ल भन्नु, good morning.
Good morning, everyone.
Welcome to
Good morning from Peace Hill Station.
त्यो बुझ बुझाएको।
Good morning. Naru is still sleeping.
Good morning भन्छ।
ल रश्मि, good morning. Good morning. That's it.
यो चाहिँ पिस हिलको सबभन्दा माथि टपमा यति रमाइलो रहेछ। हेर्नुहोस् न, नेपाल त धेरै धेरै स्वर्ग हो नि। हेर्नुहोस् त, यो चाहिँ त्यो पिस हिल बेसी सहरबाट माथिल्लो डाँडा देख्छ, सबभन्दा टुप्पोको डाँडामा एउटा रेस्टुरेन्ट खोल्नु भएको रहेछ, त्यसलाई चाहिँ पिस हिल भन्दो रहेछ।
सकेन।
त्यसमा यति राम्रो भ्यू, यति राम्रो भ्यू, म त हेरे हेरे भयो।
एकदम प्रब्लम भइरहेछ। यहाँबाट।
त्यहाँपछि हामी तालबार आयौँ। यो चाहिँ भकुण्डेको तालबाराही। म पहिला कहिले पनि गएको थिइनँ। अनि जब मैले विजयसँग बिहे गरेँ, विजयले मलाई त्यहाँ गएर आऊ भन्नुभएको थियो। अनि म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि मैले चाहिँ टेम्पो लिएँ। टेम्पो आजभोलि चाहिँ बेसी सहरमा धेरै टेम्पो चलेको रहेछ। मैले धेरै युज गरेँ यसपालि नेपाल गएको बेलामा, बेसी सहर गएको बेलामा स्पेसल्ली। अनि त्यहाँपछि चाहिँ यो चाहिँ तालबाराही, यो चाहिँ भकुण्डेमा छ। हजुरहरू बेसरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो मन्दिरमा चाहिँ जानु ल। यहाँ चाहिँ धेरै माछाहरू छ। आफूले खानेकुरा लिएर गएर माछालाई हालेर आनन्दले लिन पनि सकिन्छ, धर्म पनि भयो है। हेर्नुहोस् न कति राम्रो छ। यो तालभरि माछै माछा छ। अनि माछालाई टन्न खानिदियो, बस्यो। 1-2 घन्टा टाइम स्पेन्ड गरेको थाहा नै हुँदैन। यताउति हेऱ्यो, कति राम्रो ठाउँ छ। अनि त्यहाँपछि मैले चाहिँ खानेकुरा पहिल्यै लिएर गएको थिएँ। मलाई भन्नुभएको थियो केही लिएर जाऊ भनेर विजयले। अनि हेर्नु न, यति राम्रो राम्रो माछा, यति ठुल्ठुलो माछा छ कि यो पोखराको याद आयो मलाई चाहिँ यहाँ यस्तो देखेर।
अलिक फोहोरी भयो नि पानी है। देखिरहेछ त।
अनि सबै तालहरूमा माछा चाहिँ हुन्छ, तर यो तालमा नि धेरै माछा रहेछ है।
आमा, कस्तो ठुलो
अनि मैले चाहिँ धेरै धेरै पोका लिएर गएको थिएँ।
One, two, three. Welcome, welcome. Thank you, everybody.
Happy birthday to you. हजुरको फेभरेट मामु को हो? उहाँलाई कल गेस गर्ने है।
तिमीलाई को मनपर्छ उसलाई नै खुवाइदिनुहोस्।
अघि त म नरु मम्मी भन्दै थिएँ। अघि त नरु मम्मी।
अनि भोलिपल्ट बिहान चाहिँ म उठेर म चाहिँ अकाला गएँ। मलाई चाहिँ यो भगवान् एकदम विश्वास लाग्छ, मेरो एकदम विश्वासिलो भगवान् हुनुहुन्छ। अनि त्यहाँपछि मेरो भक्कल थियो, मैले भक्कल पुरा गर्नको लागि म मन्दिर गएँ, त्यहाँ बसेँ, एकदम आनन्द लाग्यो। यसमा पनि मैले त्यो बेसरमा के अरे टेम्पो नै युज गरेँ। त्यहाँपछि मेरो साथी हामी काठमाडौँ फर्क्यौँ, रश्मि र माया म फर्क्यौँ, उसको बच्चा पनि थियो।
सुबिम, यहाँ तिम्रो मम्मीसँग पैसा कति छ भनिदेऊ त।
अनि
चारवटा।
चारवटा?
मनी।
मनी चारवटा छ? अनि ए मेनी कि मनी?
मेनी। मेनी।
कस्तो मेनी मिलेन यो ए।
अनि त्यहाँपछि हामी भोलिपल्ट बिहान पशुपति गयौँ, मम्मी र म, सती बिउ छर्न। अनि सती बिउ छर्न चाहिँ हामी चाँडै नै बिहानै राति नै उठेर गएको थियौँ। लगभग हामी 2 घन्टा जति लाइन बस्यौँ होला। लाइन बसेपछि बल्ल पालो आयो। यति प्याक, यति मान्छे हुनुहुन्छ, यति मान्छे हुनुहुन्थ्यो कि म त मान्छे देखेर नै फेन्ट हुन लागेको थिएँ। अनि हामी तल झऱ्यौँ।
आमा बुवाको आशीर्वाद।
तपाईँ जनता जानु त आज भन्नु त आज के माग्नुभयो?
पशुपतिनाथको आशीर्वाद। आमा बुवाको चाहिँ आशीर्वाद मैले मागेँ, किनभने आमा बुवा स्वर्गमा हुनुहुन्छ।
हजुर।
र सतीबिउ छर्ने भनेको चाहिँ यो चाहिँ हाम्रो आमा बुवाको जुन किसिमको सम्मान छ नि
अनि हामीले यहाँ चाहिँ ऋषि सर भेट्यौँ। अनि उहाँलाई सोधेको
हजुर।
मनमा जहिले पनि छोराछोरीले के गर्नुपर्छ थाहा छ?
धेरै बोल्न सक्नु यति धेरै मान्छे यति मिठो बोल्नुभयो कि त म त हेरेको हेरे भएँ। अनि पशुपति माथि आयौँ। त्यहाँपछि मान्छेहरू जता गयो उतै मान्छे, जता गयो उतै मान्छे, यति मान्छे थिए। अनि त्यहाँपछि हामी घर फर्क्यौँ। त्यहाँपछि भोलिपल्ट म आरुघाट गएँ। गोर्खाको चाहिँ खिच्न भ्याइनँ है, बिर्सेँ। यो चाहिँ आरुघाट बजार, गोर्खाको आरुघाट बजार। मेरो घर चाहिँ, मेरो गाउँ चाहिँ गोर्खा आरुघाट हो। अनि भाइको बिहे थियो, अनि म भाइको बिहेमा जाँदैछु है। भाइको बिहेमा के के हुन्छ म हजुरहरूलाई देखाउँछु। आरुघाट बजार पनि धेरै ठुलो रहेछ। म पहिला 10 वर्ष पहिला गएको थिएँ, अहिले सानो थियो, अहिले धेरै ठुलो अब बिहे सुरु भयो है त।
हजुर।
अनि भोलिपल्ट हामी चाहिँ यो चाहिँ जनता गएको है, गाडीमा चढेर हामी जन्ती जाँदैछौँ है केटीको घरमा।
बत्ती बाले है।
अनि हामी तल बेसीमा बिहा सकेपछि म चाहिँ माथि मेरो हजुरआमाको घरतिर लागेँ है। माथि यति धेरै टाढो त थिएन, म अब धेरै नहिँड्ने भएर मलाई चाहिँ धेरै गाह्रो भयो। हामी सबैलाई बिहानको टाइममा कुहिरो लाग्थ्यो, कस्तो रमाइलो भएको थियो। यो भिडियो बनाउँदा नि यो ठाउँहरू म कति मिस गरिरहेको छु। यो चाहिँ मेरो हजुरआमाले बनाउनु भएको मन्दिर। यो चाहिँ धाराको पानी कति मिठो क्या यो धाराको पानी। एकै बिहानै चिसो छ, त्यही पनि धाराको पानी चाहिँ चिसो नहुने कि तातो थियो तर मिठो थियो। मलाई चाहिँ धेरै रमाइलो लाग्यो है यो ठाउँ। मलाई यति मिस हुन्छ, यति मिस हुन्छ। अहिले भिडियो बनाउँदा नि मलाई फेरि कहिले जाने होला भइरहेको छ है। त्यहाँको पानी मैले एक बिहान यति धेरै खाएँ, यति धेरै खाएँ।
गाइज, 1 घन्टा हिँड्नुपर्छ हाम्रो गाउँबाट। यी पुरै कुहिरो लाग्यो है मन्दिर गाइज।
खै पैसा उ लिएर त पानी लिएर।
गाइज, यी गाइज, अब हामीहरू पैसा चढाइरहौँ, भेटी चलाइरहौँ हामीहरू। यी जर्किनमा पानी भरिरहनु भएको छ हाम्रो सानीले। माइजू आइरहनु भएको छ।
इन्ट्रोडक्सन गर न। यो मेरो कान्छी हजुरआमा।
यो मेरो सानी, हजुरलाई थाहा छ होला पक्कै पनि। यो मेरो आमा, उता सातो बाटोको आमा। यो मेरो आफ्नै घरको आमा। हेलो भन्नु न।
हेलो।
यो मेरो बुढी आमा, बुढी हजुरआमा, यहीँ गोर्खाको। उहाँले यही मन्दिर बनाउनु भयो गाइज। अनि यहाँ मेरो चितवनको आमा।
सबै छोरछोरी म रमाइलो छु भन्नु न। यहाँ ल भन्नु।
रमाइलो त छु त नि, छोराछोरी डाँडा काँडा।
यहाँ मेरो चितवनको आमा।
म एकदम रमाइलोमा छु, आफ्नो घरमा आएँ, म भित्रेको ठाउँमा आएँ, भगवान्को उसमा आएर बसेको छु, मैले पूजा गर्नु हुँदैन।
हजुरलाई कस्तो लागिरहेको त अहिले?
म एकदम रमाइलोमा छु नि बाबु।
अनि हजुरलाई कस्तो लागिरहेको छ?
मलाई रमाइलो छ नि बाबु, गोर्खा जिल्लामा टेकेको छु म नि, गोर्खैको मान्छे, गोर्खैमा जन्मेको हो। राम्रो छ नि, तिम्रो मामली गाउँमा टेक्न पाएँ, बुहारीको माइती गाउँ सम्धिनीले बनाउनु भएको मन्दिरमा आएको छु, मलाई रमाइलो छ नि बाबु।
हजुरलाई कस्तो भयो आमा?
मलाई रमाइलो छ, मेरो नाति पलातीले फोटो खिचे देउताका मन्दिरमा, सारा डाँडा काँडा सबै नाति नातिना पलाती छन्, म रमाइलोमा छु।
हजुरलाई कस्तो लागिरहेको छ नि यो मन्दिरमा?
धेरै धेरै खुसी लाग्यो।
हजुरलाई कस्तो लाग्यो? यसो माइजू, हजुरलाई कस्तो लाग्यो? गाइज, अब हामीहरू पूजा गर्दैछौँ, घन्टी बजिरहेछ। म हजुरलाई भित्रै गएर देखाइदिन्छु।
यो राधा कृष्ण।
ल गाइज, हामीहरू आयौँ।
यो शिवको परिवार। खोइ त हमर र त्यो ल्याउनु काँटी हुनुपर्ने।
गाइज, यहाँ हेर्नु फोटोहरू शिवको, शिव।
यो लक्ष्मीको हो।
यी लक्ष्मी, लक्ष्मी माता। ऊ गाइज, यहाँ कृष्णको, शिव भगवानको यी पशुपति मन्दिर पनि छ गाइज, यहाँ हेर्नु।
मन्दिर। खै यो? यो शिवको।
देखाउनु न शिवको। यी गाइज, यत्रो ठुलो शिवको पोस्टर छ हामीहरूसँग।
अनि यो नि छ कि?
एउटा अब अर्को पनि छ।
एउटा ढुङ्गाको छ गाइस। म हजुरहरूलाई यो देखाउँछु। यी यहाँ शिवको ऊ छ, शिवको यहाँ गणेश भगवान सबजना। उहाँ ढुङ्गाको मूर्ति पनि छ गाइस यहाँ। यो केसको गाइस?
ढुङ्गै हो। यी नाम लेखेर सुबिम लेखेर ल्याएको बाबुको नाम।
यहाँ गणेश भगवान हुनुहुन्छ यहाँ।
यी यो मेरो बाबु, मेरो छोराको।
ढुङ्गाले बनाएको, ढुङ्गाले बनाएको यी। हेर्नु गाइस, एकचोटि राख्नु त, म यो फोटो खिच्छु। अलिकति छिटो राख्नु, म फोटो खिच्नु पऱ्यो कि।
हेर्नु नै।
खै छर्नु त आमा, खै छर्नु त, छर्नु त आमा, म फोटो खिच्छु। भयो गाइस, राख्नु।
कहाँ राखिदिनु त?
हेर्नु गाइस, दुईटा दुईटा
शिवको परिवार।
गाइस। यहाँ हेर्नु त शिवको परिवार। अनि यहाँ सानीको यहाँ छोरोको नाम पनि छ यी सुबिम भन्ने। अनि यहाँ शिवको परिवार छ गाइस।
यो मेरो बाबुलाई लाँदैछु, मेरो छोरालाई धेरै राम्रो होस्, रोग नलागोस् मलाई त्यही हो।
ए अब अस्ट्रेलिया जानलाई शुभयात्रा किन भन्नु पर्यो?
हो नि, मलाई त त्यही हो।
के के छ अरू, के के छ?
गुरुले लाउनु भने नि थाहा रहेछ।
अनि पढे हुन भने 16 वर्ष पुगो पर जब तहाँ मित्री समान माननु। महाभारत भनौँ एउटा महाभारत।
ल भन्नु, ल भन्नु, के भन्नु मलाई भन्नु।
विष्णु भगवानका तिन लक्ष्मी र तुलसी गङ्गे पनि विष्णु भगवानका पत्नी। जानुभयो विष्णु भगवान वैकुण्ठनाथमा परो झगडा घरमा। लक्ष्मीले शराब।
अनि म ब्याक टु काठमाडौँ आएँ। काठमाडौँ आए चाहिँ यो चाहिँ कहाँ रे, दक्षिण कालिका गएँ। दक्षिण कालिकामा पनि पूजा गरियो। एन्जल, म, मम्मी, बाबु गयौँ। अनि त्यहाँपछि दक्षिण कालिका गएर काठमाडौँ गोर्खाबाट फर्किने बित्तिकै त्यसको भोलिपल्ट फेरि दक्षिण कालिका गएँ। दक्षिण कालिकामा पूजा गऱ्यौँ। पूजा गरिसकेपछि मसँग टाइम थिएन, जम्मा एक महिनाको गएको थिएँ नि त म, त्यही भएर यसपालि धेरै रस रस भयो। त्यहाँपछि भोलिपल्ट फेरि हामी मनोकामना गयौँ, सासु बुहारी मनोकामना गयौँ। त्यहाँपछि अनि हामी मनोकामना गयौँ। त्यहाँपछि केबुल कार चढ्यौँ। केबुल कार चढेर सासु बुहारी मात्र गयौँ, दुईजना मात्र। मसँग धेरै टाइमै थिएन। हामी पूजा गऱ्यौँ। त्यहाँ पनि लाइनै बस्नु पऱ्यो है। बिहानै गएको थियौँ, बिहान गएर बेलुका फर्केको हामी। अनि त्यहाँपछि त्यहाँ पुगेपछि यो खाना त खानेकुरा आयो, घिउले झानेको भात खायौँ मजाले। यस्तो भोक लाग्थ्यो, टन्न खायौँ। खाएपछि हामी तल झऱ्यौँ। तल केबुल कारमा झर्दा अलिअलि फोटो सेसन गऱ्यौँ। फोटो त खिच्नै पऱ्यो नि होइन, साथी हो। अनि त्यहाँपछि म यो जाने, त्यहाँपछि मसँग 2-3 दिन मात्र टाइम थियो। एक महिना कति चाँडै बितेको थाहा नै भएन है। यति धेरै हिँडेँ, यति धेरै हिँडेँ, एक दिन घरमा राम्रोसँग बस्न पाइएन। त्यहाँपछि चाहिँ मर्स्याङ्दी हेर्नु न, मर्स्याङ्दी आफ्नै गाउँ ठाउँ धेरै राम्रो। अनि त्यहाँपछि काठमाडौँ आएर फेरि भोलिपल्ट दिदीसँग हामी सपिङ गयौँ। सपिङ गयौँ, दिनभरि यति सपिङ गऱ्यौँ, यति सपिङ गऱ्यौँ। दुईजना थाक्दै त धेरै सपिङ गरेर धेरै हिँडेर हामी त हिँड्न नसकेर रिक्सा नै मगाएर रिक्सा हिँडिरहेको थियो। रिक्सामा चढेर रिक्सामा हिँड्यौँ। त्यहाँपछि मजाले रिक्सा दाइलाई मलाई कति माया लाग्यो बिचरा, कति धेरै यति मोटी मोटी मान्छेहरूलाई यस्तो बाटोमा डुलाउनु भयो रिक्सा दाइले नि मजाले। असन बजार मजाले घुमाइदिनु भयो। बसन्तपुर, असन, त्यो मेलो भित्रमा त चापार चापार सबै घुम्यौँ।
हामी आनन्दले घुम्यौँ दुईजना आमा जुन बुहारी यो। अनि त्यहाँपछि रिक्सामा चढ्यौँ चढ्यौँ, त्यहाँपछि हामीलाई उता बसन्तपुर लगेर छोडे। त्यसपछि घर आयौँ। घर आएपछि बाबुलाई चाहिँ स्कुलबाट बिदाई भएछ। Have safe journey सुबिम भनेर खाता लाएर टिका लाएर दिएछन्, कार्ड पनि पठाएछन्। अनि हामी लगेज प्याक गऱ्यौँ, आमा छोरा मिलेर लगेज प्याक गरेँ। भोलिपल्ट जाने थियो, त्यहाँपछि गयौँ। यो चाहिँ सबैजना पुऱ्याउन आउनु भएको थियो। यो चाहिँ एयरपोर्ट। नेपाललाई छोड्यौँ, साह्रै नमजा लाग्यो नेपाल छोड्दा, तर बाबु लिएर आउनु भएको थियो, धेरै खुसी भएँ म। मेरो छोरा अस्ट्रेलिया जाने मक्ख परे उसले आमासँग होइन। अनि यो चाहिँ नेपालको एयरपोर्ट। अनि नेपालबाट हामी मेलबोर्न अस्ट्रेलियातिर लाग्यौँ। अस्ट्रेलियामा लागेपछि एयरपोर्ट प्लेनभित्र बाबुले यति गाह्रो भयो उसलाई बिचरा, त्यत्रो 14 घन्टा। अनि त्यहाँपछि चाहिँ थाइल्यान्डमा ट्रान्जिट थियो। बाबुलाई के खान मन लाग्यो भने त्यहाँपछि के के खानिदियौँ, खेलाइदियौँ। अनि 4 घन्टा बितेको थाहा भएन। त्यहाँपछि घर आयौँ। भोलिपल्ट बिहान परिन आबीसँग भेटेर घुमेर ऊ रमाउँदैछ। यही हो मेरो Nepal to Australia, Nepal to Australia, Australia to Nepal. हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।